विधेयक समितिको उपसमितिले परिमार्जन गरेर क्याबिनेटमा समितिमा पेश गर्छ, त्यसपछि क्याबिनेटमा जान्छ। धन्यवाद।
भनेको अहिलेलाई उपसमितिसम्म गयो होइन?
अहिलेलाई उपसमितिसम्म गयो। उपसमितिले गरेपछि प्रतिनिधि सभामा गएपछि त्यहाँ पनि मान्यज्यूहरूले अथवा अप्पर हाउसमा गएपछि त्यहाँ पनि मान्यज्यूहरूले संशोधन हान्नु होला। धन्यवाद।
उमेरको कुरो पनि हेरफेर गर्ने तयारी हो तपाईँहरूको? कति राख्दा उचित हुन्छ भन्ने लाग्यो?
उमेरको सम्बन्धमा पनि सुप्रिम कोर्टले एउटा फैसला गरेको अवस्था छ। कानुन न्याय तथा मानव अधिकार समितिका मान्य सांसदजीहरूले पनि अब यो कारागारमा र थुनुवा कैदीहरूको अध्ययन गरेर एउटा प्रतिवेदन पेश गर्नुभएको छ। हामीले उमेर घटाएका छैनौँ। उमेरमा 18 र 20 को बिचमा हुने विवाहको सम्बन्धमा अलग गर्ने, गार्जियनसँग जिम्मा लगाउने भन्ने व्यवस्था गरेका छौँ। सजायको हकमा यो रेप मुद्दा, शरीरबन्धक मुद्दा, अपहरण मुद्दा लाग्ने गरेको अवस्थामा चाहिँ आर्थिक दण्डको व्यवस्था गरेका छौँ। उपसमितिले के गर्छ, त्यसपछि मान्यज्यूहरूले जे गर्नुहुन्छ त्यही प्रतिनिधि सभा र अप्पर हाउसमा राष्ट्रिय सभाका सांसदजीहरूले जे गर्नुहुन्छ त्यही पास हुने हो। धन्यवाद।